ट्याक्सी चालकबाट यात्रु ठगिने क्रम बढ्दै गएपछि विगत एक वर्षदेखि ट्राफिक प्रहरीले ठगी नियन्त्रणका लागि अभियान नै चलाएको दावी गर्छ। प्रहरीले विशेष अभियान चलाएको दावी गरे पनि यात्रु ठगिने क्रम भने अझै रोकिएको छैन। सरकारले गत पुस 17 गतेबाट सबै ट्याक्सीमा अनिवार्य रूपमा बिलिङ प्रणाली लागू गर्ने भने पनि त्यसको समेत कार्यान्वयन हुन सकेको छैन। रिङ रोडभित्र चल्दा अनिवार्य रूपमा ट्याक्सी मिटरमा चल्नुपर्ने भए पनि त्यसको कार्यान्वयन पनि भएको देखिँदैन।
अब भाडामा के अरे मिटरमा जानु त मान्दै मान्दैन होइन। अनि नभएपछि मिटरमा जानुपर्ने ठाउँ रिङ रोडतिर पनि मिटरमा जाऊ भने मलाई मिटरभन्दा पनि अलिकति बाहिर के अरे थपिदिनु, अलिकति हल्का थपिदिनु भनेर पनि भन्न सक्छन्। प्रायः जस्तो मिटरमा जानु त मान्दै मान्दैन ट्याक्सीवालाहरूले। न यो त गर्दै जान्छ, नियममा बोल्दै जान्छ, गर्दै जाने हो, यो जे पनि हुन्छ भनेर चाहिँ उनीहरूले भन्ने गर्छन्। अब प्रायः जस्तो त अब खासै त अब ती के अरे मिटरमै जानुपर्ने हो।
धेरै मार परिरहेछ। किन भन्दाखेरि जस्तो कतिपय सर्वसाधारणलाई भनौँ कहिलेकाहीँ यस्तो अपर्च्युनिटी जस्तो गाह्रो हुन्छ होइन, त्यतिखेर चाहिँ भनेपछि उनीहरूले चाहिँ बार्गेनिङ गरिरहेको हुन्छ। जस्तो कि अब अहिले भनौँ फ्युलको पनि त्यति खासै ऊ छैन, फ्युल पनि सस्तै छ अहिले होइन। जस्तो उनीहरूले म चाहिँ के देख्छु भने खास गरेर हाम्रो यो ट्याक्सीहरूलाई चाहिँ हाम्रो सरकारले चाहिँ अलिकति कस्तो भने अलिक कडा कराउँदै अलिकति उनीहरूले एउटा नियम, एउटा क्राइटेरिया अर्थात् मतलब एउटा भाडा चाहिँ एकदम तोकेको भए एकदम राम्रो हुन्थ्यो कि। किनभने कतिपय मान्छेलाई एकदम आवश्यकता पर्छ होइन, त्यतिखेर चाहिँ उनीहरूले के सोध्छ भन्दाखेरि यिनीहरूलाई जति भन्दा पनि हुन्छ भन्ने त्यस्तो किसिमले सोध्छन् कि। अनि त्यो अनुसार भाडा दिन्छ, किन मान्छे बाध्यता भएर जानुपर्छ, हस्पिटल जानु पऱ्यो, कुनै इमर्जेन्सी कामहरू भयो होइन, त्यस्तो कुराहरू चाहिँ।
ट्याक्सी ठगी नियन्त्रणका लागि ट्राफिक प्रहरी, नापतौल व्यवस्था विभाग र यातायात व्यवस्था विभाग सक्रिय रहेको भनिए पनि ट्याक्सीको मनोमानी भने कायम नै छ। ट्याक्सीबाट यात्रु ठगिने क्रम खासै नरोकिएको अवस्थामा ट्राफिक प्रहरीले ट्याक्सीबाट हुने ठगीमा केही कमी आएको दावी गर्छ।
अब मेनली चाहिँ हेर्नु, ट्याक्सीमा चाहिँ मिटरमा जान नमान्ने र चाहिँ how much भनेर चाहिँ जुन चाहिँ बार्गेनिङहरू गर्ने, त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ एक बाहिरबाट चाहिँ जाने चाहिँ जुन यात्रुहरू छन् उनीहरूको चाहिँ इन्फर्मेसनको आधारमा पनि हामीले कारवाही गर्ने गरेका छौँ। जस्तो चाहिँ मलाई यसरी यसरी चाहिँ यति नम्बरको ट्याक्सीले चाहिँ जान मानेन, यसरी बार्गेनिङ गर्यो भन्ने कुनै चाहिँ यदि त्यस्तो इन्फर्मेसन हाम्रो 103 या कुनै अन्य एप्सहरू छ जस्तो एप्लिकेसन उसकोमा चाहिँ तपाईँको मेसेजहरू सेन्ड त्यस्तो पायौँ भने हामी तत्काल चाहिँ त्यसलाई रेस्पोन्स गर्छौँ र त्यसलाई ल्याएर चाहिँ कारवाहीको दायरामा ल्याउँछौँ।
ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार गत एक वर्षको अवधिमा 4922 ट्याक्सी नियम उल्लङ्घन गरेर कारबाहीमा परेका छन्। गत सालको वैशाखमा प्रहरीले 455 ट्याक्सीलाई कारबाही गरेको थियो भने गत वर्षको अन्तिम महिना चैतमा 419वटा ट्याक्सी कारबाहीमा परे। प्रहरीको यो तथ्याङ्क अनुसार कारबाहीमा पर्ने ट्याक्सीको सङ्ख्यामा पनि खासै कमी आएको देखिँदैन।
होइन, अब यसलाई चाहिँ हामीले यो भनिरहेछौँ, हामीले अन्य चाहिँ मिडिया थ्रु पनि चाहिँ हामीले मिटरमा जाने गर्नुपर्छ, त्यो चाहिँ बार्गेनिङ गरेर चाहिँ जाने होइन। मिटरवाला ट्याक्सी चाहिँ त्यो त उसले मिटर ट्याक्सी लिने बखत नै म चाहिँ मिटर चाहिँ उसले जडान गरेर चाहिँ म मिटरमा जान्छु भन्ने शर्तमा चाहिँ उसले ट्याक्सी सञ्चालन गरेको हुन्छ। त्यसको त्यस्ता किसिमका चाहिँ ट्याक्सीहरूमा चाहिँ हामीले अन्यलाई पनि भनेका छौँ मिटरमा जानुहोस् र त्यस्तो यदि बार्गेनिङ गर्यो भने तत्काल चाहिँ के अरे यस महाशाखामा चाहिँ सम्पर्क गर्नुहोस् भन्ने हिसाबले टेलिफोन हाम्रो टोल फ्री 103 नम्बरमा चाहिँ तत्काल चाहिँ यदि मेसेज दिनुभयो भने हामी त्यस्तो किसिमको चाहिँ पुष्टि भएमा चाहिँ हामी कारवाही गर्छौँ भनेर चाहिँ हामीले चाहिँ मेसेजहरू पनि पठाएका छौँ र त्यस्ता आएका चाहिँ जति पनि इन्फर्मेसन छन् त्यसलाई हामी सिरियसली चाहिँ हामीले त्यसलाई लिने गरेका छौँ।
यात्रुको गुनासो सम्बोधन गर्न भन्दै नियमनकारी निकायले बेला बेलामा विभिन्न अभियान चलाउने गरे पनि ट्याक्सी ठगी नियन्त्रणमा आउन सकेको छैन। अधिकांश ट्याक्सी चालक छोटो दूरीमा सोचे जस्तो फाइदा नहुने भन्दै जान मान्दैनन् भने आकस्मिक समयमा त झन उनीहरू यात्रुसँग मनलाग्दी भाडा लिने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।